तपाईँले प्रगति गर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई वाह गर्ने धेरै निस्किनुहुन्छ। हेर्नुहोस्, भोलि बिहान तपाईँले चाहिँ सानो मिस्टेकले गर्दाखेरि तपाईँको अब पुँजी भनौँ, अब आफ्नो पोर्टफोलियो भनौँ, यी सबै हजुरको माइनस हुँदै गयो। सेयर बजारबाट पनि घाटा लाग्न थाल्यो, रेस्टुरेन्ट व्यापार बिजनेसबाट पनि घाटा लाग्न थाल्यो। अब हजुरलाई अलि अलि गाह्रो अवस्थामा आउनुभयो भने कसैले तपाईँलाई गर्नेवाला हुनुहुन्न के। यो सब चिज पैसामा बिक्न थाल्यो, नातापाता पनि पैसामा बिक्न थाल्यो, आफन्ती पनि पैसामै बिक्न थाल्यो। सब यो पैसाको बिजनेस बाहेक अरू केही हुने भएन। हेर्नुहोस्, हजुरको चाहिँ जता हजुरले प्रगति गर्नु भने जताततै तपाईँको वाह वाह हुन्छ के। प्रगति गर्न सक्नु भएन भने यो त नालायक, यसले केही गर्न सक्दैन, काम गर्न पनि सक्दैन, केही पनि जाने छैन, यसले चाहिँ गरेर खाने भएन, यसले चाहिँ सम्पत्ति पनि सत्यनाश गरिदिने भयो भन्ने आउँछ के। त्यस्तो सोसाइटी, त्यस्तो समाज, त्यस्तो कल्चरमा हुर्केर आएको हाम्रो नेपाली सोसाइटी हो के। अनि यहाँ जापानमा आएर न्याय मिल्छ त? मिल्दैन। किनभने अब चाहिँ नि हाम्रो नेपालको सोसाइटीबाट नै त्यही सिकेर आइएछ, त्यही गरिएछ। अब चाहिँ नि नराम्रो चाहिँ नि 5000% भएपछि त त्यो 5% राम्रो चाहिँ नि कसरी गर्न सक्छ र उद्धार भन्नु त? सक्दैन नि। यस्तै छ जापानको हालत, जापानको कहानी यस्तै छ हेर्नुहोस्। हस् त, धन्यवाद। अहिले यति नै भन्न चाहन्छु। के गर्ने, यस्तै छ लाइफ।